नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ डाक्टर महेन्द्रजङ शाहसँग, जो सैन्य जानकार हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो भारत–पाकिस्तान युद्धको सवालले विश्व तरङ्गित छ, नेपालमा पनि त्यसो चर्चा र चासो छ। त त्यही युद्धलाई लिएर आफ्नै तर्क र विश्लेषण जारी रहँदा तपाईँले चाहिँ यो युद्धलाई कसरी विश्लेषण गरिरहनु भएको छ र यो कुन तहसम्म जाला, यसैबाट सुरु गरौँ।
होइन, यसलाई यसकै ठ्याक्कै त्यो जुन अहिले के अरे यो अहिले सुरु भएको जुन युद्ध छ नि,
अह
त्यसलाई यति मात्रै ढङ्गले हेरियो भने त्यो अलि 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 अपाङ्ग बुझाइ हुन्छ यसको सन्दर्भमा चाहिँ।
अह अह
र यसका दुईवटा फ्याक्टरहरू, जस्तो यो इतिहासका यो भूमि
ओ
एउटैबाट शासित भूमि हो, जस्तो धेरै लामो समय यो उत्पत्ति भइसकेपछि जस्तो सिन्धु घाटीको सभ्यताको एउटा बिम्ब दिने, त्यसपछि वैदिक युगमा ऋग्वेदको उत्पादन गर्ने, अनि त्यसभन्दा पछाडि के अरे त्यसै यो ऋग्वेदभन्दा पछाडि आउने विषयमा चाहिँ के अरे यो मिडल इस्टबाट चाहिँ नि मुस्लिम धर्मको पाकिस्तानको जुन क्षेत्र छ त्यसमाथिको आगमन, त्यसपछि गएर मौर्य साम्राज्यको विषय, त्यसपछि गएर यो ब्रिटिसले चाहिँ नि के अरे यो दुईटै क्षेत्रमा चाहिँ राज गरेको विषय, यो एज अ होल विषयलाई चाहिँ एउटा टोकरीमा राखेर हेर्दाखेरि के देखिँदो रहेछ भने प्राचीनतम हिसाबले यिनीहरू चाहिँ के छ भन्नुहुन्छ भने एउटै भूमिका हिस्सा हुन्।
ओ
र अर्को विषय के हो भने यो सिन्धु घाटीको मैले जुन यहाँलाई निवेदन गरेँ त्योभन्दा पछाडि त्यसले सिर्जित गरेका विषयवस्तु के हो भने ऐतिहासिक रूपमा सांस्कृतिक रूपमा यिनीहरू एउटै छन्।
अह
र जब ब्रिटिस राज समाप्त भइसकेपछि जुन इतिहासमा विशेष गरिकन चारवटा 47, 61, 71 यी जुन चारवटा लडाइँहरू भए नि, त्यसको कन्टेस्टमा यो हेर्दाखेरि यसलाई यो अहिलेको वर्तमान त्यो जुन लडाइँ भनेर परिभाषित गरिएको छ, वास्तवमा म मेरो ठ्याक्कै त्यही मेरो अन्डरस्ट्यान्डिङ र युद्धशास्त्रको परिभाषाका आधारमा हेर्दाखेरि यो भारत र पाकिस्तानको युद्धभन्दा पनि यो भारत र पाकिस्तानको बिचको एउटा टकरावको रूपमा लिन्छु म।
अह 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 अह
यो वास्तवमा युद्ध होइन। युद्ध हुनका लागि युद्धशास्त्रले डिफाइन गरेका इलिमेन्टहरू चाहिँ त्यही इस्टाब्लिस हुनुपर्छ र त्यो इलिमेन्टहरू यसमा त्यो स्थापित भएको देखिँदैन।
अह अह
र यसका आधार र कारणलाई चाहिँ के अरे अलिकति सूक्ष्म विश्लेषण गर्छु भन्ने प्रयास गरियो भने त्यो इलिमेन्टहरू यहाँ भेटिँदैन। त्यस कारणले यो एउटा चाहिँ नै टकराव हो। यो टकराव चाहिँ के का विरुद्धमा हो भन्ने कुरा चाहिँ यसमा फन्डामेन्टल छ।
अह अह
फन्डामेन्टल दुईटा देशहरूले चाहिँ के अरे डिक्लेयर वार गरेको अवस्था होइन।
होइन, अह
एउटा कुनै ठाउँमा चाहिँ आतङ्कवादीहरूले चाहिँ नि के अरे त्यो आतङ्कवादीहरूले चाहिँ के अरे निर्दोष जो धार्मिक आस्था जुन बोकेर जुन ठाउँ हिँडिराखेका थिए ती व्यक्तिको हत्या गरेपछि यो सिर्जना भएको अवस्था चाहिँ त्यो किसिमको अवस्था हो।
मान्छेमाथि आक्रमण गरे। ओहो
र त्यो सिर्जना भइसकेपछि अब अर्को विषय यसमा फन्डामेन्टल विषय के छ भने जस्तो आतङ्कवादीको देश हुँदैन, आतङ्कवादको धर्म हुँदैन, आतङ्कवादको जात हुँदैन, आतङ्कवादको विचार हुँदैन, आतङ्कवादको दृष्टिकोण हुँदैन र आतङ्कवादीहरूको हरकत सिस्टमेटिक प्रणालीगत हरकत पनि हुँदैन।
ओ अह
अहिले चाहिँ जुन भारतले जुन एउटा के अरे एउटा चाहिँ ओपिनियन सेयर भारतबाट जुन ओपिनियन एउटा सेयर भएको छ नि, त्यो ओपिनियन सेयरलाई चाहिँ अलिकति गहिरिएर हेऱ्यो भने परिणाम के देखिन्छ भने उहाँहरूको भारतीयहरूले चाहिँ पाकिस्तानका विरुद्धमा होइन र आतङ्कवाद विरुद्धमा लक्षित गरेर चाहिँ नै आफ्ना क्रियाहरू अगाडि बढाएको अवस्था चाहिँ त्यो छ। त्यस कारणले अहिले ठ्याक्कै भारत र पाकिस्तानकै युद्धका रूपमा परिभाषित नगरौँ र त्यो विषयलाई सैन्य विज्ञानले पनि स्वीकार गर्दैन र युद्ध विज्ञानले पनि त्यसलाई स्वीकार गर्दैन।
अह अह अह
अहिले एउटा सामान्य टकराव हो। यो टकराव चाहिँ नै के अरे यो टकराव एउटा उद्वेगमा आएको, आवेगमा आएको, एउटा इमोसनमा आएको, एउटा भावनामा चोट परेका कारणले प्रतिकार गरेको त्यो अवस्थाका रूपमा यसलाई चाहिँ परिभाषित गर्न चाहिँ उपयुक्त हुन्छ।
तर यसले सैन्य जोखिम चाहिँ निम्त्याउँछ।
स्वाभाविक रूपमा के हुन्छ भने यसले स्केल, यसको मात्रा। त्यस कारण मैले यहाँ दुईटा विषय चाहिँ यहाँलाई निवेदन गर्न खोजेँ।
अह
त्यो दुईटा विषय के भने यसले चाहिँ एउटा अब यसले लिने स्वरूपले यो युद्ध हो कि टकराव हो भन्ने विषयलाई झन् जस्टिफाई गर्न मद्दत गर्छ।
अह
जस्तो यसलाई चाहिँ अब्सोल्युट वारका रूपमा डिफाइन गरियो, यसको क्षेत्रले व्यापकता लियो, यसमा आवश्यक पर्ने जनशक्ति जुन छ त्यो जनशक्तिको मात्रामा एउटा निश्चित स्केलभन्दा माथि ल्यायो भने यसलाई चाहिँ यसले त्यो स्वरूप अब्सोल्युट वारको रूपमा लियो, क्षेत्र पनि विस्तार गर्यो भने त्यसको परिणाम अलि भिन्न प्रकृतिको हुन्छ। र अर्को विषयलाई चाहिँ के अरे यसलाई लिमिटेड वारका रूपमा, जस्तो लिमिटेड वार अहिले त्यसको इन्डिकेसन चाहिँ कस्तो देखिएको छ भने अहिले भर्खरै पनि मैले त्यो के अरे एउटा इन्टरभ्यू सुनिराखेको थिएँ, त्यसले के भन्यो भन्दा हामीले पाकिस्तानका विरुद्धमा गरेका होइनौँ र जुन जुन ठाउँमा टेररिस्टहरूको चाहिँ नि के अरे अड्डा थियो अथवा चाहिँ नि हाइड आउटहरू थिए, ती हाइड आउटहरूमा चाहिँ नि के अरे हामीले चाहिँ आक्रमण गरेको अवस्था हो भन्दाखेरि यसले के देखायो भने यो लिमिटेड वार हो, लिमिटेड अथवा थोरै स्केलको हजुर हजुर
अह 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 अड्डा थियो। सर यो मैले ठ्याक्क यहाँ रोकेँ हजुरलाई। प्रेस रिलिजमा त्यो भनेको छ भारतले होइन, र भारतले जसरी छानेको छ नि त्यो आक्रमणको ठाउँ त्यो एकदमै रणनीतिक रूपमा छानेको छ र बाह्य क्षति नहुने गरेर विगतमा भन्दा एकदम सेलेक्टेड किसिमले र पोइन्ट आउट गरेर हान्यो भनेर पनि भनिरहेछन्।
हो हो
यो ठाउँको छनाई र आक्रमणको रणनीतिलाई पनि अलिकति बुझ्नु नि।
हो त्यसलाई ठ्याक्कै त्यो के हो, त्यसले चाहिँ कहाँनिर पिन पोइन्ट गर्यो भन्दाखेरि पिन पोइन्ट त्यसमा सिभिलियन क्याजुअलिटीको प्रश्न उठेको छैन, अहिलेसम्म उठेको छैन।
हो एक्ज्याक्ट।
यसले गर्दाखेरि के हुन्छ भने यसलाई चाहिँ आतङ्कवादीहरूलाई सेन्टर अफ ग्राभिटीमा राखेर देशलाई होइन, देशको सैनिक सङ्गठनलाई होइन, सैनिक संरचनालाई होइन, सैनिक उद्देश्यलाई होइन, यो विशुद्ध रूपमा आतङ्कवादी एक्टिभिटिजलाई चाहिँ सेन्टर अफ ग्राभिटीमा राखेर चाहिँ हरकत गरेकाले चाहिँ यहाँले भनेको प्रश्नलाई चाहिँ प्रश्नको चाहिँ जवाब कसरी आउँछ भन्दाखेरि यसले चाहिँ रणनीतिक रूपमा चाहिँ आतङ्कवाद विरुद्धको लडाइँ, तर चाहिँ के छ भने त्यो त दुईटा देशको प्रश्न छ, दुईटा देशको प्रश्न छ हो, त्यो दुईटा देशको प्रश्नलाई पनि मध्यनजर राख्यो र जहाँ क्रिमिनल एक्टिभिटिजहरू हुन्छन् हो त्यसलाई पनि राख्यो।
अह होइन होइन। अह अह ओहो ओहो अह
त्यस कारणले त्यो रणनीतिले पनि यसलाई के पुष्टि गर्यो भने यो आतङ्कवाद विरुद्धको लडाइँ अर्थात् सैन्य के अर्थात् यो एउटा चाहिँ सैनिकले चाहिँ सञ्चालन गरेको आतङ्कवाद विरुद्धको जुन क्रिया भएको हुनाले सैन्य टकरावका रूपमा यसलाई चाहिँ स्थापित गर्यो।
लडाइँ हो, कारबाही हो। यसको अर्को पाटो चाहिँ के छ भने जस्तो पाकिस्तानले जवाब देला नदेला भन्ने एउटा कुरा छ र पाकिस्तानले जवाब दिएन भने भोलि चाहिँ आतङ्कवादका नाममा दिल्लीले जहाँसुकै आक्रमण गर्छ, त्यो अनुमति पाएको नजिर बस्छ भन्ने किसिमले पनि व्याख्या भइरहेछ। यो पाटोबाट हेरौँ न।
होइन, यसमा के हुन्छ भने आतङ्कवाद भनेको इन्टरनेसनल क्राइम हो, इन्टरनेसनल क्राइम हो।
अह
जस्तो फर इक्जाम्पल ओसामा बिन लादेनका कन्टेस्टमा अमेरिकाले जुन भूमिका निर्वाह गर्यो नि, यो आतङ्कवाद इन्टरनेसनल क्राइम हो।
अह अह
त्यस कारणले इन्टरनेसनल क्राइमलाई चाहिँ स्टेट सोभरेन्टीले चाहिँ के गर्यो भन्दाखेरि स्टेट सोभरेन्टीले भारतीय किन त्यहाँ भन्दा त्यो धार्मिक आस्था राख्ने व्यक्तिहरूको हत्या भएको छ नि।
ओहो ओहो
त्यस कारणले योभन्दा अगाडि पनि जस्तो क्यानाडाका सन्दर्भमा भारतीय भूमिका जुन थियो नि, क्यानाडामा जुन भारत भूमिका थियो, क्यानाडामा जुन इन्सिडेन्ट थियो, विषयका थियो, भारतले जुन भूमिका निर्वाह गर्यो नि, त्यस कारणले यो त्यो विषयका सन्दर्भमा मात्र होइन, भारतले त्यो भूमिका निर्वाह गर्छ भन्ने प्रश्नमा मात्र यसलाई चाहिँ त्यही अर्थमा मात्रै बुझिनु हुँदैन।
अह खालिस्तानको कुराबाट
यसलाई चाहिँ हामीले के अर्थमा पनि बुझ्नुपर्छ भने इन्टरनेसनल डाइमेन्सनका आधारमा र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा र आतङ्कवाद विरुद्धको चाहिँ के अरे चाहिँ कारवाहीका रूपमा हो, त्यो कन्टेस्टमा बुझियो भने यो चाहिँ बुझेको पनि सन्तुलित र चाहिँ वास्तविक अर्थमा चाहिँ यसले आतङ्कवाद विरुद्धको कारवाहीका सन्दर्भमा बुझेको चाहिँ भन्ने ठहरिन्छ।
अह तर पाकिस्तानको चाहिँ सेनाले भन्दै आएको एउटा कुरा छ, जस्तालाई तस्तै जवाफ दिने भन्ने कुरा। यो चाहिँ यदि उनी चुप लाग्यो भने त्यो विरुद्ध पनि हुन्छ भनेर भनिएको छ र अलिकति पाकिस्तान बाध्य पनि छ भनेर भनिन्छ।
अहिले पाकिस्तानले के गरिराखेको छ भने अहिले त्यो इन्डियाको जुन जुन के अरे ओपिनियन र एक्सन जुन छ नि, ओपिनियन र एक्सनले चाहिँ पाकिस्तानलाई के के अवस्थामा के अरे स्थिर बनाइदिएको अवस्था छ भने भारतले चाहिँ पाकिस्तानका विरुद्धमा हरकत गरेको होइन है भन्ने कुरालाई चाहिँ त्यो इन्सिडेन्टले चाहिँ जस्टिफाई गरेको छ।
अह ओ अह अह
त्यो इन्सिडेन्टले जुनमा चाहिँ आतङ्कवादका क्रियाकलापहरूलाई चाहिँ टार्गेट बनाउने, त्यसमाथि मात्रै आक्रमण गर्ने जुन क्रिया छ नि, त्यो क्रियाले चाहिँ पाकिस्तानलाई के गरिदियो भने यो कहिलेकाहीँ चाहिँ रोस्टेड गर्यो भन्छ नि, त्यो अहिले चाहिँ त्यो क्रिया गराउनका लागि पाकिस्तान चाहिँ रोस्टेड अवस्थामा चाहिँ स्थापित भएको अवस्था छ।
अह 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 यसको अर्को पाटो पाकिस्तानको पाटोबाट हेर्ने भने चाहिँ सर, त्यसो भए पाकिस्तानले अहिले प्रत्युत्तर दिन चाहिँ धर्म सङ्कट भयो। उत्तर दिउँ आतङ्कवादको संरक्षण गरेको उत्तर त्यो भाष्य बन्ला, नदिउँ त्यसले एक किसिमको त्यो आक्रमण आफ्नो भूमिमा भइसकेपछि सार्वभौमिकताको मुद्दा छ र त्यहाँको नागरिकमा पनि एउटा सिम्प्याथीको कुरा छ जसले चाहिँ हाम्रो सेना पनि प्रत्युत्तर दिन लायक छ भनेर देखाउनु पर्ने दबाब पनि छ।
समर्थन गरेको बन्छ
यसरी बुझौँ।
त्यो यसै गरी बुझ्नु। तर एउटा यसमा अलिकति बुझाइ चाहिँ के छ भने, सबभन्दा महत्त्वपूर्ण प्रश्न के छ भने त्यो इन्टरनेसनल कम्युनिटीमा आफूले फेस गर्नुपर्ने विषय छ नि, र इतिहासबाट र फेस गर्नुपर्ने एउटा त्यो अवस्था र एउटा अवसर पनि छ है यो।
अह अह अह
फेरि त्यसलाई हामीले सबै नकारात्मक रूपमा मात्रै, यो एउटा अवसर के छ भने पाकिस्तानलाई इतिहासदेखि अहिलेसम्म जो एउटा महाअभियोग छ क्या, अभियोग आतङ्कवादी पाल्यो भन्ने, अहिले अब यो यस्तो स्वर्णिम अवसर हो कि हामी आतङ्कवादको पक्षमा छैनौँ है भन्ने विषयलाई चाहिँ पाकिस्तानले जुन के अरे जुन भूमिका निर्वाह गरिराखेको छ नि अहिले, त्यो अवस्थालाई निरन्तरता दियो भने इन्टरनेसनल कम्युनिटीको सिम्पेथी चाहिँ पाकिस्तानमा रहन्छ।
अह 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 आतङ्कवादी पार्ले भन्ने। अह अब यो आतङ्कवादीको कुरा गर्ने हो भने सर, योभन्दा अगाडि पुलवामा पनि भयो होइन, त्यहाँ त्यतिका जवानहरूको डेथ भयो, त्यति बेला पनि सर्जिकल स्ट्राइक भयो, उरीकै कुरा गर्दा पनि भयो होइन, कारगिलमै पनि युद्ध भएको छ भारत पाकिस्तानको, त्यसलाई पनि अघोषित युद्ध भनिन्छ।
भयो उरेको भएको छ
तिनीहरूभन्दा यो कसरी फरक छ?
होइन, यसको डाइमेन्सन फरक छ।
अह
सबभन्दा फन्डामेन्टल त के हुँदो रहेछ भने त्यो समय जुन छ नि, हो समय महत्त्वपूर्ण हुँदो रहेछ क्या।
अह अह
अहिले जो अहिले जस्तो कसरी चेन्ज हुँदो रहेछ भने 1990सम्मको विश्व कन्टेक्स्ट चाहिँ अलिक फरक थियो।
अह
1990बाट 2015-16सम्मको ओल्ड डाइमेन्सन छ नि जुन छ नि, त्यो फरक थियो। अहिले यी दुईवटा यति छिटो यो संसारको वेब परिवर्तन भएको छ नि, अब त्यो हिजो र आजकै बिचमा पनि सयौँ अन्तरहरू देखिन्छ क्या, सयौँ अन्तर। अहिले के छ भने तिनीहरूभन्दा यो किन फरक छ भन्दाखेरि अहिलेको ओल्डको कन्टेक्स्ट चाहिँ अलिक फरक छ। अहिलेको ओल्ड कन्टेक्स्ट कस्तो छ भने जस्तो अमेरिकाको कन्टेक्स्ट लिउँ न, हिजो मात्रै डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि मात्रै के अरे जुन 1990ले स्थापित गरेको लिबरलाइजेसन र ग्लोबलाइजेसनको कन्सेप्ट कहाँ थियो? डोनाल्ड ट्रम्प निर्वाचित हुने भएकै दिनमा चाहिँ त्यो ग्लोबलाइजेसन र के अरे लिबरलाइजेसनको कन्सेप्ट के भयो भन्दाखेरि अमेरिकन फर्स्टमा गएर रूपान्तरण भयो क्या,
Make America great again. अह अह
रूपान्तरण भएर गयो। अनि अर्को एउटा चासो के भयो भने हिजो युरोपको जुन भूमिका थियो नि, अब अहिले युरोपको भूमिका शून्य अवस्थामा छ।
अह
त्यसको पुष्टि केले गर्यो भन्दाखेरि रसियन र युक्रेनको वारले गर्यो। अहिले युरोपियन भूमिका कुन अवस्थामा छ भन्दाखेरि त्यो अवस्था रहेन। त्यस कारणले यिनीहरूको बिचमा चाहिँ फन्डामेन्टल्ली डिफ्रेन्सेस भनेको यो समयको प्रभाव हो, यो विषय चाहिँ। र अर्को विषय के भयो भने अब चेतनाले पनि त्यसलाई चाहिँ गभन गर्यो क्या, चेतनाको विषय पनि।
एक्ज्याक्टली।
जस्तो आइटीको जमानाको IT प्रयोग गर्ने जमानाको चाहिँ चेतना र अहिले एआईको चेतना।
अह अह
अब त मान्छेले के भन्यो भने भन्दाखेरि अहिले हामी जसरी छलफल गरिराखेका छौँ नि, यसले पनि के गर्यो भने अहिले हामी पाकिस्तानको र भारतको चाहिँ विषयमा के भइराखेको छ भन्ने कुरा चाहिँ हामीले देख्ने एउटा विषय भयो।
अह अह
हामीले चाहिँ के अरे एआईका मार्फत जानकारी प्राप्त गर्ने विषय अर्को भयो। अब त्यसको विषयमा इनफ्याक्ट डाटाका सन्दर्भमा हामी गुगल प्रयोग गरौँला, तर त्यसको कन्सेप्चुअल क्ल्यारिटीका सन्दर्भमा एआई प्रयोग गर्छौँ क्या।
अह
त्यस कारणले अब चाहिँ के भयो भने मुख्य विषय चाहिँ अब अझ यसमा चाहिँ अझ अलिकति अझ थोरै समय बाँकी छ हाम्रो जेनेरेसनले त्यो विषयलाई अनुभव गर्ने।
ओ अह
जस्तो अहिले वुमेन डोमिनेटेड एआई छ, वुमेन डोमिनेटेड एआई छ।
ओ ओ एक्ज्याक्टली सेल्फ।
अब चाहिँ के हुन्छ भने एकचोटि सेल्फ हुन्छ, अब योभन्दा पछाडिको जेनेरेसन सेल्फ हुन्छ, एआई आफै एक्टिभ हुन्छ।
अह अह
त्योभन्दा पछाडिको अवस्था के हुन्छ भन्दाखेरि एआई डोमिनेटेड ह्युमन बिङ हुन्छ। त्यस कारण यो एजको फ्याक्टरले गर्दाखेरि, चेतनाका फ्याक्टरले, चेतनाको विषयले गर्दाखेरि, शिक्षाका विषयले गर्दाखेरि जुन एउटा अत्यन्त नजिक ल्याइदियो नि यो के अरे यो
अह
ग्लोबलाइजेसनलाई चाहिँ एउटा ग्लोबल भिलेजका रूपमा जसरी रूपान्तरण गर्यो नि, त्यस कारण यसका विषयमा त्यो एउटा भिन्नता भयो, यो प्रविधिको भिन्नताका विषयमा भयो। अब अर्को विषयमा चाहिँ के भयो भन्दा लडाइँकै विषयमा पनि के भयो भने अब दोस्रो विश्वयुद्ध जस्तो हुँदैन क्या, अब प्रथम विश्वयुद्ध जस्तो हुँदैन, कोरियन वार र अफगानिस्तान वार जस्तो युद्ध जस्तो पनि हुँदैन।
अह अह अह
अबको युद्ध भनेको चाहिँ के हो भने अघि जुन हामीले भन्यौँ नि, अब हामीले जुन के अरे एआईको लडाइँको विषयका के गऱ्यौँ, त्यसमा प्रविधिको भूमिकाका विषयमा चर्चा गऱ्यौँ, त्यसभन्दा योभन्दा पछाडि सेल्फ आफै चाहिँ त्यो सेन्सेसन सेन्स लिएर चाहिँ आफै चाहिँ नै एआईले लडाइँ लड्ने अवस्था जुन सिर्जना हुन्छ हो।
अह अह अह
त्यस कारण त्यो युद्ध विज्ञानमा चाहिँ नै यो प्रविधिले जुन त्यो असर र प्रभाव पारेको छ नि, हो त्यो यी हिजोको लडाइँ र आजका लडाइँका बिचको चाहिँ त्यो किसिमको त्यो प्रकृतिको चाहिँ भिन्नता छ।
तर यो प्रतिक्रियालाई हेरौँ, अहिलेकै प्रतिक्रियालाई। अब भारतले भनेको छ पाकिस्तानको प्रत्युत्तरमा बाँकी कदम निर्भर रहन्छ भनेर एस जयशङ्करले भनेका छन्। पाकिस्तान भन्छ हामी आक्रमण गर्छौँ, जवाफ दिनेछौँ भन्छन्, होइन? पाकिस्तानमै टर्कीको युद्धपोत आएर बसेको अवस्था छ। चीनले दुर्भाग्यपूर्ण भनेको छ, अमेरिका एक किसिमले मौन छ भनौँ अथवा तटस्थ जस्तो देखिया छ। यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
होइन, इन्टरनेसनल पोलिटिक्स हेर्दाखेरि के देखिँदो रहेछ भने, इन्टरनेसनल पोलिटिक्स हेर्दाखेरि अहिले देखिएको, अहिले ठ्याक्कै आजका मितिमा देखिएको चाहिँ के छ भने, भारतका सन्दर्भमा र चीनका सन्दर्भको न्युक्लियस चाहिँ रसिया कहाँ छ, रसिया कहाँ छ होइन।
अँ अँ अँ
अहिले चीनले दुर्भाग्यवश र संयमता भनेको छ, अमेरिकाले चाहिँ संयमता मात्रै व्यक्त गरेको छ, संयमता मात्रै व्यक्त गरेको छ र रसियाले अहिले चाहिँ ठ्याक्कै यही ओपिनियन भनेको अवस्था छैन।
अँ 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 छैन।
र जति बेला चाहिँ के अरे भारत जुन इन्डिपेन्डेन्ट भयो त्यही मितिदेखि आजका मितिसम्मको चाहिँ त्यो वेब हेर्दाखेरि के देखिन्छ भने भारत र रसियाका बिचमा एउटा भिन्नै प्रकृतिको चाहिँ सम्बन्ध छ,
हो, त्यो विश्वभरका युद्धले नै प्रभाव नपर्ने खालको।
त्यो किसिमको देखिन्छ। त्यस कारणले चीनको ग्राभिटीको क्या न्युक्लियसको सम्बन्धमा रसियाको भूमिका र भारतको रसियासँगको सम्बन्धका विषयमा र अमेरिकाले चीनमाथि लगाइएको अर्जुन दृष्टिको चाहिँ सन्तुलनका रूपमा भारतलाई हेरेको अवस्था हो।
अँ अँ
यो दृष्टिकोणबाट हेरियो भने चाहिँ के देखिन्छ भन्दाखेरि अब यो प्रतिकारात्मक भन्दा के अरे समायोजित ढङ्गले अथवा सन्तुलित ढङ्गले यसलाई चाहिँ अगाडि बढाउन चाहिँ मद्दत पुग्छ कि भन्ने मलाई चाहिँ त्यो दृष्टि लाग्छ।
भनेको विगतभन्दा यसपालि पाकिस्तान आफै दबावमा छ।
दबाबमा छ। त्यो त इतिहासको एउटा दोष जुन छ नि, त्यो दोषबाट मुक्त हुने अवसरका रूपमा पनि लिएको हुनसक्छ। तर जति देखिन्छ नि, जति भनिन्छ नि, त्यो नदेखिएको पनि हुनसक्छ क्या, जति बोलिन्छ नि त्यो नबोलिएको पनि हुनसक्छ। र अहिलेसम्मको जुन यो इन्सिडेन्ट भइसकेपछि आजसम्मको मितिका जुन हरकत क्रियाकलाप छन् नि, त्यो क्रियाकलापले पनि हामीले जुन अनुमानित गरिरहेका विषय छ नि त्यसलाई पुष्टि गर्ने अवस्था चाहिँ हो कि भन्ने त्यो किसिमको अवस्था चाहिँ सिर्जना भएको छ।
अब यो आक्रमणको प्रकृतिका बारेमा थोरै कुरा गरौँ। सर्जिकल स्ट्राइकको कुरा गर्दै गर्दा नि यसभन्दा अगाडि भारत–पाकिस्तान युद्ध हुन्छ कि हुँदैन भनेर सैन्य ज्ञाताहरूले कुराकानी गर्दै गर्दा एउटा बहस थियो। त्यो बहस के थियो भने सीमा पार गएर आक्रमण गर्न भारतलाई मिल्दैन, त्यो सम्भव छैन, विगतका उदाहरणहरूले पनि देखाउँदैन। तर आफ्नो भूमिबाट गर्ने आक्रमणहरूमा आतङ्कवादका नाममा उसले त्यो गर्न सक्छ र त्यो क्षति न्यूनीकरणका लागि अथवा त्यो दबाब पनि भारतलाई छ अथवा आफ्नो सेफ ल्यान्डिङका लागि पनि त्यो आवश्यक छ, विगतमा पनि त्यो देखेको हो। र यसपालि पनि भारतले अपनाउने भनेको त्यही हो र त्यो लेभलको आक्रमणलाई चाहिँ तपाईँले भने जस्तो आफूमाथिको दाग हटाउनका लागि पाकिस्तानले पनि स्वीकार्नुपर्छ भन्ने किसिमले पनि व्याख्या हुँदै आएको थियो। यो व्याख्यालाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ के छ भने स्टेट सोभरेन्टीको प्रश्न र आतङ्कवाद विथआउट बाउन्ड्रिज होइन, स्टेटको बाउन्ड्रिज भन्दा पनि आतङ्कवाद बाहिर छ।
अह अह
र त्यो इन्टरनेसनल लले पनि के रिकग्नाइज गरेको छ गर्छ भने नागरिकको संरक्षण गर्ने त राज्यको दायित्व हो नि।
ओहो।
त्यो राइट आफ्ना नागरिकको संरक्षण गर्ने दायित्व र अहिले इन्टरनेसनल कम्युनिटीले इस्टाब्लिस गरेका स्ट्रक्चरले आतङ्कवादलाई गर्ने परिभाषा र त्यो माथि गरिने व्यवहार त्यसको हदसम्म जुन भूमिका भारतले जुन भूमिका गरेको छ नि त्यसलाई अन्यथा भन्न सकिने अवस्था चाहिँ छैन। हामीले अहिले यसलाई चाहिँ यो अर्थमा बुझ्न चाहिँ उपयुक्त हुन्छ।
तर यहाँ अर्को पनि बहस छ फेरि, जस्तो योभन्दा अगाडि पनि जस्तो यो जुन ठाउँमा गएर हमला गर्यो त्यसले चाहिँ सीमा पारभित्र गएर हमला गर्ने एउटा नजिर पनि बसाइदियो भारतलाई पनि भन्छन्।
होइन, यसो नि, त्यसको त आतङ्कवादलाई जुन आतङ्कवादको जुन छ नि, मैले त्यस कारणले भने स्टेट सोभरेन्टीलाई पनि आतङ्कवाद विरुद्धको क्रियाले चाहिँ रोक्न सक्दैन कि सक्दैन,
अथवा पाकिस्तानले चाहिँ यसलाई सार्वभौमिकताको विषय बनाउन सक्छ सक्दैन?
बनाउन सक्दैन, बनाउन जस्टिफाई गर्न सक्दैन। जस्तो कति बेला चाहिँ गर्छ भने यो विषय चाहिँ पपुलेसनका सन्दर्भमा, मिलिट्री अब्जेक्टिभका सन्दर्भमा, मिलिट्री अब्जेक्टिभ स्टेटको त्यो रेगुलर मिलिट्री अब्जेक्टिभ जुन छ नि त्यो मिलिट्री अब्जेक्टिभका सन्दर्भमा, नेचुरल रिसोर्सेसका सन्दर्भमा, अनि त्यसपछि गएर के अरे धार्मिक विषयवस्तुका सन्दर्भमा, त्यो विषयवस्तुका सन्दर्भमा आतङ्कवादभन्दा बाहेकका विषयमा बाहेकका विषयमा जसले चाहिँ के भन्छ एउटा प्रोटेक्टिभ चाहिँ राइट राख्दछन्, इन्क्लुडिङ के अरे त्यसको नेसनल मिलिट्री अथवा नेसनल सेक्युरिटीका इलिमेन्टमा चाहिँ त्यसले धब्बा राख्छ नि, के अरे त्यसको दावा बोल्छ नि, दावा नबोलेसम्म चाहिँ त्यो अवस्था राख्ने अवस्था चाहिँ अहिले पाकिस्तानमा छैन।
अह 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 त्यसो भने पाकिस्तानले उत्तर दियो भने के आधार लिएला त?
होइन, अब त्यो उसले उत्तर दिने आधार खोजिराखेको देखिन्छ क्या, उत्तर दिने आधार खोजिराखेको देखिन्छ।
अह
र यो भारतीय जुन अहिले भारतीय पक्ष छ नि त्यो अत्यन्त संयमित र जवाबदेही र जिम्मेवार ढङ्गले अन्तर्राष्ट्रिय कम्युनिटीको अगाडिपट्टि आफूलाई त्यो ढङ्गले उपस्थित गराइराखेको अवस्था छ।
भनेको उसलाई चाहिँ अहिले आधार पनि मिलिरहेको छैन।
आधार मिलिराखेको छैन पाकिस्तानले।
पाकिस्तानलाई आक्रमण गर्यो भने आफूमाथिको प्रश्न बलियो हुन्छ।
प्रश्न बलियो हुन्छ त्यो किसिमको। त्यस कारणले अहिले त्यो आधार, त्यो फाउन्डेसन अथवा प्रतिवाद गर्ने जुन आधार छ नि त्यो आधार स्थापित भइसकेको अवस्था छैन।
त्यो स्थापित नहुनुभन्दा अगाडि नै भारत त यतिमा चुप बसेर त उसको लक्ष्य पुरा नहोला होइन, र अब आक्रमण त दोस्रो चरणमा पनि गर्नु पर्ला, त्यो अवस्थामा चाहिँ के हुन्छ?
होइन, यसले यसमा के छ भने अहिले भारत आफ्नो एजेन्डामा क्लियर भएको देखिन्छ।
अह
हामी आतङ्कवाद विरुद्धमा छौँ।
अह
हाम्रो लिमिटेसन के हो भन्दाखेरि आतङ्कवादभन्दा बाहिर होइन, पाकिस्तानमाथि होइन, पाकिस्तानी जनतामाथि होइन, पाकिस्तानको सार्वभौम सत्तामाथि होइन।
अह अह अह
हाम्रो उद्देश्य चाहिँ के हो भने जुन हाम्रो त्यो 26 जनाको विषय छ त्यो विषयको हामीले प्रतिवाद गरेका हौँ र त्यो इन्टरनेसनल क्राइमका विरुद्धमा हामीले चाहिँ हाम्रो मुख हामी अगाडि बढेका हौँ भन्ने छ।
अह
र त्यसलाई चाहिँ यसले के अरे अप्रमाणित नगरेसम्म पाकिस्तानको जुन जुन आधार छ नि त्यो आधार स्थापित हुन सक्दैन,
यो एउटै आक्रमणले त्यो औचित्य पुरा हुन्छ?
हुँदैन। त्यो त यो केही समयसम्म जान्छ, केही समय जान्छ।
अह
आतङ्कवाद विरुद्धको लडाइँ भनेको कस्तो भने कुनै पनि युद्ध, यहाँ मान्छेहरू कस्तो भने मैले उहाँहरूलाई उहाँको त्यो विवेकलाई, क्षमतालाई अध्ययन गर्ने विषयलाई त्यति चर्चा गरिनँ।
अह अह अह
तर के हुन्छ भन्दाखेरि युद्ध भन्ने चिज, लडाइँ भन्ने चिज, आन्दोलन भन्ने चिज चाहिँ यो के हो भन्दाखेरि राजनीतिक शास्त्रविदको युद्ध शास्त्रले डिफाइन गर्ने विषय हो।
अह
यसको अन्त्येष्टि कहिले हुन्छ र यसको प्रारम्भ कहिले हुन्छ भन्ने कुरा चाहिँ ज्योतिषीय के अरे अङ्कगणितका आधारमा परिभाषित गरिनु हुँदैन।
अह
त्यो गरियो भने के हुन्छ भने हामी के अरे त्यो विज्ञानका दृष्टिकोणबाट र अर्को राजनीतिक शास्त्रका दृष्टिकोणबाट हामी अयोग्य साबित हुन्छौँ।
अह
त्यस कारणले चाहिँ के हुन्छ भने यसको प्रक्रिया जुन छ नि यो शब्दावली अलि अलि असीमित छ। जस्तो चाहिँ आतङ्कवाद विरुद्धको लडाइँ लड्छ र आतङ्कवाद कहिले समाप्त हुन्छ हो ती विषय चाहिँ अब्स्ट्र्याक्ट विषय हो, अब्स्ट्र्याक्ट विषय हो।
अह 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 एक्ज्याक्टली हो।
जबसम्म त्यसलाई चाहिँ फिलिङमा आउँदैन नि, फिलिङमा कहिले सकियो भन्ने अनुमान गर्ने त, कुन मात्रासम्म गयो भने यसलाई सकियो भन्ने अनुमान गर्ने त हो।
अह अह एक्ज्याक्टली हो।
त्यस कारणले त्यो लिमिटेड शब्द र त्यो लिमिटेड शब्दावली जुन प्रयोग भएको छ नि हो त्यो अनुसारको हरकत कहिलेसम्म जारी राख्छ त्यो यी दुईटा फ्याक्टरले चाहिँ त्यो विषयलाई चाहिँ निर्धारण गर्छ।
यसको अर्थ आतङ्कवाद विरुद्धको लडाइँका नाममा भारतले पाकिस्तानभित्रै गएर पनि आक्रमण गर्न सक्ने स्थिति छ।
भित्र गएर गर्दैन, यी आफ्नो भूमिबाट प्रयोग गर्न सक्छ।
अह हो, यहीँनिर अब अलिकति मलाई प्रश्न पार्ने, जस्तो यो सर्जिकल स्ट्राइक र भित्रै गएर हान्नु मध्येमा यो युद्धशास्त्रले चाहिँ यसलाई कति फरक देख्छ?
होइन, यसो भित्रै गएर हान्दाखेरि चाहिँ जस्तो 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 उदाहरणका रूपमा नेपालको भूमि जति छ नि यो आकाश पनि त्यसैको भूमिभित्रको परिभाषाभित्र पर्दछ।
अह हो हो हो
त्यसले के गर्छ भने सोभरेन्टीको प्रिन्सिपललाई संयुक्त राष्ट्रसङ्घको चाहिँ के चार्टरले इस्टाब्लिस गरेको सोभरेन्टीको प्रश्नमाथि गम्भीर प्रश्न खडा गर्छ, खडा गर्छ र अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन गरेको अवस्था हुन्छ।
हो।
तर आफ्नो भूमिबाट अन्तर्राष्ट्रिय अपराधका विषयमा जुन क्रिया अहिलेको भइराखेको छ नि त्यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनका रूपमा मान्न सकिने अवस्था चाहिँ छैन।
मैले यो किन सोधेँ भने सरलाई पोलिटिकल जार्गन हेर्ने हो भने नि भारतमा घुसके मारेङ्गे भन्ने एउटा छ, त्यो घुसके मारेङ्गे भन्ने कुराको कन्सेप्टमा यो कन्टेक्स्टमा चाहिँ त्यो कति सम्भव छ भनेर मैले भन्न खोजेँ।
होइन, यो घुसके मारेङ्गे भन्ने विषय के छ भने त्यो युद्ध विज्ञानको एउटा विषय हो।
अँ अँ
जहिले कहिलेकाहीँ के हुन्छ भने हामी कहिलेकाहीँ शास्त्रबाट पनि गवान हुन्छ।
अँ
There is no rule in love and war भन्नुहुन्छ।
वार
अनि जित्नेले मात्रै के गर्छ भने जित्नेको विषय मात्रै इतिहासमा लेखिन्छ पनि र जितेको विषयलाई मात्रै के अरे सत्य मानिन्छ।
लेखिन्छ, सत्य मानिन्छ। अँ
जस्तो के भयो भने दोस्रो विश्वयुद्धकै सन्दर्भमा ल्याउँ न, दोस्रो विश्वयुद्धकै सन्दर्भमा कति जायज थियो, कति अजायज थियो, कति गलत थियो, कति ठिक थियो, तर भइदियो के भने न्युरेमबर्ग ट्रायल र के अरे टोकियो ट्रायलहरू इस्टाब्लिस भए क्या, इस्टाब्लिस भए।
अँ अँ
यसले चाहिँ त्यो कन्टेक्स्टलाई पछि लिगालिटी इस्टाब्लिस गर्ने, लेजिटिमेसी इस्टाब्लिस गर्ने त्यो भिन्न विषय भयो। तर त्यो घुसके मारुङ्गे भन्ने जुन प्रिन्सिपल छ नि, अब त्यो विषय चाहिँ कस्तो विषय हुन्छ भने त्यो विषय थाहा नहुने बेलासम्म त्यसले लिगालिटी गेन गरिराखेकै हुन्छ। जब त्यो विषय चाहिँ त्यो टेरिटोरी चाहिँ त्यो सोभरेन्टीमा चाहिँ गएर प्रवेश गरेर जुन क्रिया गरिन्छ नि, त्यो त्यसपछि गएर इन्टरनेसनल लको ब्रिच भएको मानिन्छ। त्यो विषयलाई चाहिँ ठ्याक्कै स्थापित भएको तथ्य र त्यो घटनाक्रमले चाहिँ त्यसलाई स्थापित गर्ने विषय हो त्यो चाहिँ।
अब यहाँ त अर्को पक्ष पनि छ, जस्तो भारतले त यो हार्ड प्रहार मात्रै गरेको छैन, सफ्ट चाहिँ दबाब पनि बढाएको छ। जस्तो अन्तर्राष्ट्रिय रूपमा आफ्नो उपस्थिति बढाएर होइन, आफ्नो पक्षमा बढाइरहेको छ भने पाकिस्तानकै सन्दर्भमा सिन्धु जल सम्झौता निलम्बन भएको अवस्था छ। विशेषतः पाकिस्तानले उठाएको प्रश्न चाहिँ के छ भने पानी रोक्ने विषयको है, यदि त्यो भयो भने त्यहाँ रगतको खोला बग्छ र त्यो चाहिँ युद्धको घोषणा हुन्छ भनेर पाकिस्तानले भन्दै आएको थियो।
पानीको विषय
यो सन्दर्भलाई चाहिँ कसरी?
ए होइन, यसमा चाहिँ के हुन्छ भने एउटा अलि अगाडिको वाक्यांशका सन्दर्भमा मैले निवेदन गरेँ, राज्यले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि छ नि आफ्ना शक्तिका स्रोतहरू सबै प्रयोग गर्छ।
अह अह
जस्तो यो शक्तिका स्रोतका सन्दर्भमा एक दुईवटा ओपिनियनहरू छन्, जस्तो चाहिँ नि एउटा डाइम भन्छ, एउटा ड्यामफल भन्छन्।
अह अह
यसमा चाहिँ डाइम भनेको के हो भने यो आफ्नो आफ्नो आफूले लिएको जुन इरादा छ नि त्यसलाई पुष्टि गरेका जुन क्रिया छन् नि त्यो क्रियालाई चाहिँ के अरे क्रियामाथिको चाहिँ नि क्रियालाई चाहिँ के अरे प्रमाणित गर्नका लागि राज्यले के त्यो के अरे एउटा स्टेटले चाहिँ के अवलम्बन गरेको हुन्छ भने कूटनीतिको प्रयोग गरेको हुन्छ, डिप्लोमेसीको, इन्फर्मेसनको प्रयोग गरेको हुन्छ, सूचना र त्यसलाई सञ्चारलाई पनि गरिन्छ।
अह अह
जस्तो अहिले इन्डियाको चाहिँ नि जुन मिडियाको जुन भूमिका छ नि त्यो एउटा इन्फर्मेसनको एउटा, त्यसपछि अर्को मिलिट्री पावर, त्यो मिलिट्रीले चाहिँ नि के अरे मिलिट्रीको प्रयोग गरेको हुन्छ।
अह
अर्को चाहिँ के हुन्छ भने इकोनोमी, त्यसका साथसाथै इकोनोमी पनि आउँछ। र अर्को पोलिटिकल के अरे क्याम्पेनहरू, पोलिटिकल चाहिँ प्रोपोगान्डाहरू, के अरे त्यो पोलिटिक्स, त्यसपछि अर्को इकोलोजिकल इन पर्यावरणीय विषयवस्तु, र त्यसपछि लास्टमा चाहिँ के हुन्छ भने लिगल, त्यो लिगलका इलिमेन्टहरू पनि त्यसमा प्रयोग गरेका हुन्छन्।
अह ओ
अब जस्तो अहिलेकै विषय हो, अहिलेकै त्यो इन्टरनेसनल त्यो दुईवटा देशको प्रश्न खडा गरेको छ भने अहिले इन्टरनेसनल कम्युनिटीका चाहिँ के हुन्छ भने यो के अरे international law, international rules and regulation breach गरेको छ भन्ने प्रश्न उठाएर इन्टरनेसनल कम्युनिटीमा मार्फत त्यो विषयलाई चाहिँ के अरे त्यो गर्ने।
अह
त्यस कारणले यो अहिले युद्धका सन्दर्भमा चाहिँ, युद्धका सन्दर्भमा अथवा राज्यले चाहिँ आफूलाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा इस्टाब्लिस गर्नका निमित्त चाहिँ यो प्रिन्सिपलका आधारमा चाहिँ गर्छन् र त्यसलाई चाहिँ के अरे ती दुईटा देशले मात्र होइन, संसारका सबै देशहरूले चाहिँ त्यो विधि जो शासकसँग चाहिँ शासकीय क्षमता छ, शासकीय योग्यता छ, शासकीय दक्षता छ, शासकीय प्रबलता छ भने यी इलिमेन्टहरूको चाहिँ प्रयोग गरेकै अवस्था रहन्छ। अर्को जहाँसम्म जुन पानीको विषय जुन छ, पानीको विषय मैले पनि थोरै हेर्ने अवसर प्राप्त गरेको थिएँ।
ओ अँ
यो विषय चाहिँ सिन्ध भन्ने जुन छ नि, यसको अत्यन्तै ठुलो गौरव र गरिमा छ।
अँ ओ ओ
इभेन त्यो पानीले यसलाई सिन्ध किन पनि भनिएको रहेछ भने संसारका एउटा यो यहाँले त्यो विषयलाई कति हेर्नु भएको छ, संसारका धेरै नदीहरूमध्ये अत्यन्तै कम नदीमा त्यो सिन्ध नदी पर्दो रहेछ जसबाट जमिन सिन्चित हुने सौभाग्य प्राप्त गरेको रहेछ क्या यो नदीले।
अँ अँ
त्यो अहिलेकै कन्टेक्स्टमा पनि त्यसले सिन्चित गर्ने भूमिका सन्दर्भ एउटा पाटो भयो, इतिहासको त्यो गरिबिलो इतिहासको अर्को पाटो भयो, र अर्को पाटो चाहिँ के रहेछ भने त्यसले चाहिँ जुन जस्तो यो के अरे यो हाम्रो माथि शिर छ नि कैलाश, कैलाशको वरिपरिबाट यो स्थापना भएर चाहिँ के अरे भारत र पाकिस्तान दुइटैलाई चाहिँ सिन्चित गर्दै ती माथिबाट नै सिन्चित गर्दै त्यो किसिमको आउने एउटा जुन विषय छ, यिनीहरू 1960तिर हो कि जस्तो कता लाग्छ मलाई, त्यो एउटा पानीको प्रयोगका सम्बन्धमा एउटा ट्रिटी भएको छ, सन्धि भएको छ होइन।
ओ ओ अँ ओ ओ सन्धि भयो। ओ ओ
त्यो सन्धिको बिच भयो भने अब चाहिँ यहाँले भनिराखेको विषय चाहिँ प्रारम्भ हुन्छ, हुनुपर्छ, हुन्छ। र त्यो हुने विषयलाई चाहिँ त्यो युद्धलाई, त्यो पानीका विषयमा बाट के अरे सिर्जना हुने युद्धको जुन कारण छ त्यो सन्धिको उल्लङ्घन भयो भने चाहिँ युद्धको अवस्था चाहिँ सिर्जना हुन्छ।
भनेको यो अहिलेको आक्रमणले भन्दा सिन्धु जल सम्झौता निलम्बनको विषयले चाहिँ पाकिस्तानले आक्रमण गर्न सक्छ,
पाकिस्तान त्यो विषय चाहिँ युद्धको चाहिँ महत्त्वपूर्ण चाहिँ लेजिटिमेट आधार चाहिँ त्यो भन्न सक्छ।
त्यही भएर त्यसमा अलिक बढी प्रतिक्रियात्मक भएको हो पाकिस्तान।
हो, त्यो पनि देखिन्छ, त्यो पनि देखिन्छ।
किनभने
तर त्यो सन्धि के हो भने यी दुईटाले बोनाफाइड हिसाबले सन्धिमा हस्ताक्षर गरेको विषय हो। लामो समय त्यो अभ्यासरत पनि हो, दुइटै पक्षले त्यसलाई अभ्यास गरिराखेका विषय
हो ठुलो भूमि सिंचित छ, ठुलो जनसङ्ख्या त्यसमा निर्भर छ।
छ छ। त्यस कारणले अब त्यसको उल्लङ्घन भएको जुन अवस्थाका कारणबाट युद्ध प्रारम्भ भयो भने त्यो युद्ध वास्तवमै पाकिस्तान र भारतको बिचको युद्ध भनेर त्यसलाई परिभाषित गर्न चाहिँ सहयोग पुग्छ।
त्यसो भने भारतले त्यही बाटोलाई चाहिँ किन रोज्यो होला जस्तो लाग्छ तपाईँ?
होइन, त्योबाट यसो होइन, अहिले कहिलेकाहीँ के हुन्छ भने भारत कहिलेकाहीँ युद्ध गर्दाखेरि छ नि, युद्ध गर्दाखेरि के हुन्छ भने युद्धको आधारहरू, युद्ध त धेरै कारणहरूले सिर्जना हुन्छ नि, सिर्जना हुन्छ, तर एउटा लेजिटिमेट रिजन त चाहियो नि।
सबैभन्दा पहिलो निर्णय त त्यही गरेको थियो। अह हुन्छ। अह अह
हो, लेजिटिमेट रिजन स्थापित गर्नका प्रयासका रूपमा त्यो भूमिका निर्वाह गरेको हो भन्ने एउटा के अरे हामीले अनुमान लगाउन सक्ने अवस्था चाहिँ त्यहाँ विद्यमान रहन्छ।
किनभने जस्तो उसँग त सजिलो उपाय थियो होइन, आतङ्कवाद विरुद्धको लडाइँ भन्न सक्ने आधार र त्यो खालको क्षमता पनि भारतसँग थियो। सिन्धु जल सम्झौतातिर नगएर यही बाटो मात्रै अवलम्बन गरेको भए त उसले त अझ बढी चाहिँ यसलाई चाहिँ आफूलाई प्रुभ गर्न सक्थ्यो होइन। जस्तो युद्धको समयका लागि भनेर उसले पानीको बिचमा निलम्बन गर्न सक्ला, तर युद्ध तपाईँले भने जस्तो युद्ध कहिलेसम्म जान्छ, आतङ्कवाद कहिले सकिन्छ भनेर यसलाई व्याख्या गर्ने, अथवा युद्धको अवस्था अन्त्य भयो भनेर उनीहरूले कहिलेसम्मलाई लिने होइन।
जान्छ, सकिन्छ गर्ने
यो अवस्थामा यसले त आफैलाई असर पर्ने खालको कदम चालेन र भारतले।
होइन, कहिलेकाहीँ के हुन्छ भने यसका हिडन इन्टेन्ट हुन्छ क्या, हिडन इन्टेन्ट हुन्छ। अब हामी त्यहाँसम्म पुगेर त्यो हिडन इन्टेन्टसम्म पुग्ने हामीसँग एउटा त्यो प्रकृतिको सामर्थ्य पनि छैन होइन।
छैन।
अहिले हामीले ठ्याक्कै भारतको इन्टेन्ट यो र पाकिस्तानको इन्टेन्ट चाहिँ यो भन्ने कुराका आधारमा चाहिँ अनुमानित भएर शङ्काका भरमा त्यो किसिमले चर्चा गर्दा अलिकति अयोग्य ठहरिन्छ। र यसमा देखिने विषय मात्रै के हो भने, अहिले जुन 26 जनाको जुन धार्मिक जुन यात्रीहरूमाथि आक्रमण भयो त्यसका विरुद्धको जुन त्यो आतङ्कवाद विरुद्धको कारबाही छ नि, त्यसै त्यत्तिकै मा मात्रै जुन एउटा तथ्यहरू सार्वजनिक भइराखेका विषय छ नि, त्यसमै मात्रै सीमित रहेर चर्चा गर्न चाहिँ अलि बढी उपयुक्तता, अलि बढी योग्यता, अलि बढी सान्दर्भिकता, अलि बढी चाहिँ नि के अरे आवश्यकता र अपरिहार्यता हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
पर्यटकमाथि अथवा यसलाई अलिकति फराकिलो बनाउने हो भने भारतले 26 जनाको हत्या पछाडिको अवस्थालाई अगाडि बढाउने देखियो, पाकिस्तानले सिन्धु जल सम्झौतालाई अगाडि बढाउने देखियो।
देखियो, सिन्धु देखियो देखियो देखियो,
अब यसमा अर्को कुरा चाहिँ सर, जस्तो यो यसको चासो र चिन्ता त विश्वभरि नै छ होइन, र पाकिस्तानले प्रत्याक्रमण गर्न सक्छ सक्दैन भन्ने विषयमा तपाईँले प्रश्न पनि पारिदिइसक्नुभयो, भारतको क्षमता के हो भन्ने कुरा पनि भयो।
स्वाभाविक, हजुर भयो।
सँगसँगै यहाँ अर्को व्याख्या के भइरहेछ भने यसलाई चाहिँ इजरायल इरानको युद्धको एउटा मोडेलका रूपमा पनि व्याख्या भइरहेछ, जस्तो उसले पनि शक्ति प्रदर्शन गर्ने र केही ठाउँमा आक्रमण गर्ने र पाकिस्तानका लागि पनि त्यो सुविधा हुने खालको व्याख्या पनि भइरहेछ। यसलाई कसरी हेर्न सकिन्छ?
त्यो चाहिँ अलि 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 भिन्न छ। अलि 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 यसलाई चाहिँ कसो गरौँ भने यो 1947को एउटा चाहिँ जुन काश्मीर युद्ध भयो नि त्यो कन्टेस्ट, 1965को एउटा कन्टेस्ट, 1971को एउटा कन्टेस्ट, 1999को जुन कारगिल युद्ध छ त्यसको कन्टेस्ट र बिचमा भएका ससाना यो टकरावहरू छन् नि त्यो कन्टेस्ट।
प्लिज यसलाई प्रश्न पारिदिनु न।
मैले सुरुमा यहाँलाई निवेदन किन गरेको हुँ भने सुरुमा मैले एउटा विषयलाई निवेदन गरेको थिएँ। त्यो मैले विषय त्यो किन चर्चा गरिराखेको हुँ भन्दाखेरि प्राचीनता त एउटै छ, संस्कृति र संस्कार एउटै छ कि संस्कार एउटै छ।
ओ ओ
अनि 1947मा यिनको लडाइँ भइसकेपछि जुन संयुक्त राष्ट्रसङ्घले एउटा भूमिका निर्वाह गर्यो नि त्यो काश्मीरका सन्दर्भमा एउटा जनमतको विषय चाहिँ अहिलेसम्म पनि विवादास्पद रह्यो।
अँ अँ ओ
त्यो अर्थात् भारतले त्यो बेलाले एक्सेप्ट गरेन। यो भारत र पाकिस्तानको कन्टेस्टमा यी विषयहरू जीवित छन् र इजरायल इरानहरूको बिचमा चाहिँ संस्कारको भिन्नता छ, धर्मको भिन्नता छ।
ओ अँ
अनि अर्को प्रश्न के छ भने क्वेसन अफ सर्भाइबिलिटीको प्रश्न छ इजरायलका हकमा, इजरायलको हकमा।
हो अँ
र अर्को प्रश्न यतातिर त्यतातिर चाहिँ अर्को जुन इराक सिरियाहरूको जुन विषय, लेबनानकै विषयमा चाहिँ नि क्या साउदी अरबकै विषयमा चाहिँ त्यहाँ के भिन्नता छ, के ऊ छ भने त्यो ल्यान्ड चाहिँ मेरो हो भन्ने विषय छ क्या, यो भूमिकै विषय छ क्या। त्यत्रो भास्ट डिफ्रेन्सेस त्यहाँ जीवित छ।
ओ
र यहाँ चाहिँ के छ भने संस्कार र संस्कृति त एउटै हो। आज मात्र एउटा सानो एउटा कुनै कारणले हामी बिचमा चाहिँ एउटा चाहिँ के अरे मतभिन्नता व्यक्त गर्यो। यो मत भिन्नताको प्रश्न हो। यो भारत र पाकिस्तानको देश हेर्दाखेरि यो मत विभाजनको विषय प्रश्न हो। यो मत विभाजनको र मत विभाजन पनि केमा भन्दाखेरि यो दाजुभाइको अंशबन्डाको जस्तो विषय हो यो चाहिँ, यो विषय चाहिँ।
ओ एक्ज्याक्टली ओ ओ
तर त्यो विषय त्यो होइन। त्यो विषय के हो भने सर्भाइबिलिटीको प्रश्न हो।
त्यो भने योभन्दा फरक छ।
यो फरक छ धेरै, यिनीहरूको बिचमा वास्तवमै तुलना हुन सक्दैन, यो वास्तवमा यो तुलना हुन सक्दैन। यसलाई कहाँनिर अलिकति तुलना गर्न सकिन्छ भने कोरियन युद्ध छ नि, दुईटा कोरियाका बिचमा, जस्तो 1990 भन्दा दुईटा जर्मनहरूको बिचमा थियो नि, पश्चिम जर्मनका सन्दर्भमा, त्यो विषयका सन्दर्भमा चाहिँ यो इस्युलाई चाहिँ अलिकति नजिक यिनीहरू कम्पेरिजन गर्न मिल्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ।
एक्ज्याक्टली। पूर्वी जर्मन र पश्चिमी जर्मन।
जस्तो भियतनामकै विषयमा उत्तर भियतनाम र दक्षिण भियतनामको विषय जुन थियो नि, पछि अहिले मिलेकै छैन हो।
दक्षिण।
त्यस कारण यसलाई चाहिँ यो कन्टेस्टमा हेर्न सकिन्छ र त्यो कन्टेस्ट र यो कन्टेस्टको वास्तवमै कुनै पनि आधार कारणहरू मिल्दैन
अब यसमा नेपालको चासो, चिन्ता र प्रभावको कुरा गरौँ।
होइन। यसमा के छ भने स्वाभाविक रूपमा चाहिँ नि अहिले दोस्रो सुपर पावरको रूपमा चाइनाको प्रश्न छ, त्यसलाई पनि हामीले नकार्न मिल्दैन।
छ। मिल्दैन।
र त्यो सुपर पावरका दृष्टिकोणबाट चीनलाई चाहिँ एउटा सन्तुलनमा ल्याउने जुन क्रिया छ नि, त्यसमा भारतीय भूमिकालाई पनि नकार्न सकिँदैन। आर्थिक रूपमा होस्, के अरे सैनिक दृष्टिकोणमा होस्, हरेक दृष्टिकोणमा त्यो कुराहरूलाई नकार्न सकिँदैन। र अर्को विषय के छ भने जुन स्केलले हामीले अनुमान गरिराखेका छौँ अहिलेको यो युद्धलाई, त्यो युद्ध मानौँ हामीले अनुमान गरेको भन्दा त्यो बक्सभन्दा बाहिर गयो भने स्वाभाविक रूपमा के स्थापित हुन्छ भन्दाखेरि त्यसको सबैभन्दा बढी क्षति चाइनालाई हुन्छ। पाकिस्तान र चाइनाको सम्बन्ध, भारत र अमेरिकाको आजको सम्बन्ध, भारत र रुसको सम्बन्ध र रुस र चाइनाको बिचको सम्बन्ध,
यसलाई नागरिकले बुझ्ने भाषामा यो युद्ध ठुलो भयो भने चाइनालाई बढी क्षति हुन्छ
सबैभन्दा बढी क्षति चाहिँ चाइनालाई हुन्छ। त्यसको सन्दर्भमा संसारकै शासकीय योग्यताका दृष्टिकोणले चीनको शासकीय योग्यता सबैभन्दा माथि रहेको देखिन्छ आजका मितिमा।
भनेको मध्यस्थताकर्ताको भूमिकाका रूपमा पनि।
होइन, मध्यस्थता हो। मैले त यसलाई हाम्रो सन्दर्भमा त के महसुस गरेको छु भने दुईटा प्रिन्सिपल। अब त्यो शासकीय योग्यता रहन्छ रहँदैन त्यो बेग्लै कुरा हो।
ओ
आजसम्मका शासकहरूले के भने भने मेरो सरकार बचाइदेऊ मात्रै भने, तर देश समाप्त भएको यिनीहरूले हेरेन हाम्रो सन्दर्भमा चाहिँ है।
एक्ज्याक्टली। ओ
अब यसलाई चाहिँ के यस्तो किसिमको यो स्वर्णिम अवसर हो जसले नेपाल अन्तर्राष्ट्रिय कम्युनिटीमा आफूलाई स्थापित गर्ने दुईवटा प्रिन्सिपल, एउटा तटस्थताको हिसाबले र तटस्थताका हिसाबले, असंलग्नताका हिसाबले र अर्को मध्यस्थताका हिसाबले।
असंलग्नता।
म बडो विनम्रतापूर्वक यो यहाँले त्यो सौभाग्य मलाई प्रदान गर्नु म अत्यन्त ठुलो कृतज्ञ छु। तपाईँ मार्फत सम्बन्धितमा के जाओस् यो भने यी दुईटा प्रिन्सिपलका आधारमा अहिले भारत र पाकिस्तानको चाहिँ मध्यस्थताको भूमि गौतम बुद्धको चाहिँ लुम्बिनी बनाउनुपर्छ।
धन्यवाद।
गौतम बुद्धबाट जो विषयलाई चाहिँ यो शान्तिको क्षेत्र हो भनेर राजा वीरेन्द्रले जुन एउटा चाहिँ दृष्टिकोण एउटा संसारमा चाहिँ पिस अफ जोन भन्ने जुन एउटा अवधारणा थियो, त्यो एउटा विषयमा यदि त्यो लुम्बिनीमा सम्भव भएन भने सगरमाथाको बेसमा र के कारणले भन्दाखेरि विश्वको यो चाहिँ के अरे आधुनिक कालमा अथवा यो पोस्ट मोडर्न एजमा जुन छ, पोस्ट मोडर्न एजमा जुन हामी छौँ नि, त्यो एजमा सबैभन्दा लामो समयको एउटा युद्धका रूपमा भारत र पाकिस्तानको युद्धलाई पनि लिने गरिन्छ।
ओहो, शान्ति क्षेत्र। एक्ज्याक्टली।
त्यसलाई चाहिँ संसारको सबैभन्दा अग्लो चुचुरोबाट चाहिँ यसलाई मध्यस्थताका माध्यमबाट सदाका लागि समाप्त गर्ने र नेपाल साँच्चै के अरे शान्तिको देश हो र शान्तिको सञ्चार र के अरे प्रवाह गर्न सक्छ भन्ने स्थापित गर्ने सुअवसर पनि हो।
त्यो क्षमता राख्छ नेपालले?
अब त्यो विषय चाहिँ अहिलेसम्मका त शासकीय योग्यता हेर्दा त्यो अवस्था चाहिँ सम्भावना चाहिँ अत्यन्तै कम देखिन्छ, तर कम देखिनुको अर्थ भनेको नसकिनु भन्ने चाहिँ होइन।
होइन। र अर्को त अब यसो भन्दै गर्दा यो बडो हाम्रो स्वर्णिम अवसर, हिजो पनि हामीले यो बहसमा छलफल गरेका थियौँ यो विषयका विषयमा। तर यसो भन्दै गर्दा हाम्रो त न सत्तारूढ दलका दुई पार्टी, न पार्टीभित्रकै नेताहरूको कुरा, सबैको फरक फरक छ। एउटा चाइना, एउटा पाकिस्तानको पक्षमा बोल्छन्, एउटा भारतको पक्षमा बोल्छन्। यो खालको अपरिपक्वतालाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो त मैले त यसको बारम्बार आफ्नो ओपिनियन सेयर गर्ने गरेको छु होइन। विश्वको इतिहासमा यतिको नालायकता भन्ने चाहिँ हुँदैन। अनि साँच्चै हामीले राजनीतिक शास्त्र पढेका छौँ भने यो शासकीय क्षमतालाई राजनीतिक शास्त्रले स्वीकार गर्दैन। अहिले जुन सरकारको भूमिका, जुन सरकार भनेर परिभाषा गर्छौँ नि, त्यो राजनीतिक शास्त्रको सुरुवातदेखि अहिलेसम्मको जस्तो 3000 वर्षको राजनीतिक शास्त्रको इतिहासले यसलाई एक्सेप्ट गर्दैन। तर यति यस्तो निराशाजनक अवस्था हुँदाहुँदै पनि as a citizen of the state र यो इतिहासको, यो देशको जुन गौरव छ इतिहास, भारत र पाकिस्तानमा त 1997मा के 47मा जन्मिया देश हो नि।
हो र
हाम्रो देश विश्वको आजका मितिमा सबैभन्दा पुरानो देश हो।
सबैभन्दा पुरानो हो।
अझ फेरि हिन्द, इन्द्र र सिन्ध सभ्यताको प्रतिबिम्ब पनि हो,
हो,
कैलाशलाई शिल मानेर गङ्गा र ब्रह्मपुत्रबाट घेरिएको पवित्र स्थान पनि हो। त्यसको त्यो त्यो एउटा गरिमा र गौरव बोकेको देश। अब अहिले पनि के अरे त्यो यो विषयलाई हामीले त्यो सम्बोधन गर्ने प्रक्रियामा हामी प्रवेश गऱ्यौँ भने सम्भव छैन भन्ने त म लाग्दिनँ,
तर वातावरण नै बिगार्देलान् जस्तो चाहिँ भयो अहिलेको बोली सुन्दा चाहिँ नि।
होइन, यो त शासकीय अयोग्यता, शासकीय असक्षमता, शासकीय अनैतिकता, शासकीय आचरणहीनता त्यो छ, त्यसलाई त अन्यथा भन्नु यहाँले भनेको म त 100% म त्यसमा मेरो दृष्टिकोण पनि त्यही हो। तर यद्यपि हामी मानव जाति हौँ, हामी आशावादी बनौँ र तपाईँ मार्फत यो विषय तटस्थता र मध्यस्थताका दुईटा विधि नेपालबाट सुरुवात गर्नुपर्छ। र राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय जगतमा जसरी नेपाललाई के अरे पिस अफ जोनका रूपमा स्थापित गरेका थिए, यो शासकले पनि, शासकमा पनि त्यो विषयमा सद्बुद्धि आओस् भन्ने भगवान्सँग प्रार्थना गर्न त सकियो नि।
छोटोमा कार्यक्रमको अन्त्यमा छौँ, यसको अर्को पाटो हामीले अब जुन खालको अहिले बोली आइरहेछ, जुन खालको संवेदनशीलता हामीले अपनाउनु पर्ने हो, जुन खालको नेतृत्वमा संवेदनशीलता हुनुपर्ने हो, त्यो नहुँदा खतरा त मोलिरहेको छैन
होइन, मैले यसलाई यहाँ मार्फतै विनम्र अनुरोध गरेँ, मैले यो विषय सञ्चार गरौँला पनि भनेर लेखेर ल्याएको थिएँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो विषयलाई, शासकीय योग्यतालाई अहिले तपसिलमा राखौँ, तपसिल र नेपाली जनताले चाहिँ अत्यन्त संयमताका साथ र अत्यन्त विवेकशीलताका साथ आफूलाई प्रस्तुत गर्नुपर्ने बेला चाहिँ हो यो। जस्तो यसको उदाहरणका रूपमा हामीले धर्मका नाममा, संस्कारका नाममा, संस्कृतिका नाममा, सम्बन्धका नाममा चाहिँ कुनै विषयलाई प्रस्तुत गर्नु गरियो भने त्यसको अत्यन्त ठुलो क्षति हामीलाई हुन्छ। जस्तो अहिले हामीले धर्मकै विषयमा चर्चा परिचर्चा गऱ्यौँ भने हाम्रा कति कति धेरै जनशक्ति छ त्यो के अरे अर्को धर्मका के अरे अधीनस्थ भएर कामदार भएर बसेको अवस्था छ, मध्यपूर्वमा खाडीतिर बसेको अवस्था छ कि।
अथवा मध्यपूर्वतिर खाडीतिर।
त्यस कारणले यो समग्र विषयलाई चाहिँ मध्यनजर गरेर के अरे भने शासकीय योग्यतालाई यहाँहरूले भनेकै सल्लाह मानिदिए पनि पुग्यो। र म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने यो अत्यन्त संवेदनशील विषय हो, यसले के अरे छातीमै रोप्ने विषय हो यो। त्यस कारणले यसमा चाहिँ संयमता अपनाउनका लागि निमित्त म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।